अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गभर्नर भनेर सम्बोधन गरेका छन्। पछिल्लो समय क्यानाडाका तत्कालीन प्रधानमन्त्री ट्रुडोलाई गभर्नर बन्न आग्रह गरेका अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले क्यानाडाको नक्सा अमेरिकामा देखाएसँगै क्यानाडालाई क्वाप्लक्क पार्ने खतरनाक चाल हुन सक्ने आशंका गरिएको छ। गभर्नर बन्न आग्रह गरिएका ट्रुडोको राजीनामा आइसकेको छ। क्यानाडाका तत्कालीन प्रधानमन्त्री ट्रुडोलाई क्यानाडा अमेरिकामा गाभेर क्यानाडाको गभर्नर बन्न ट्रम्पले आग्रह गरेसँगै तत्काल क्यानाडाले विरोध जनाएको थियो। पछिल्लो समय पुनः ट्रम्पले सार्वजनिक गरेको नयाँ नक्सामा क्यानाडालाई अमेरिकामा देखाइएको छ। आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले क्यानाडाको भूमिमा अमेरिकाको झण्डा फहराउँदै क्याप्सनमा ओ क्यानाडा लेख्नुले क्यानाडाप्रति निर्वाचित राष्ट्रपति ट्रम्पको दृष्टिकोण बाहिरिएको हो। यसअघि क्यानाडियन प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडा अमेरिकामा गाभिने कुनै सम्भावना नरहेको स्पष्ट पारिसकेका थिए। ट्रम्पले आफ्नो ट्रुथ खातामा क्यानाडा राज्यमा गभर्नर जस्टिन ट्रुडोसँग डिनर गर्न पाउँदा खुसी लाग्यो भनेर पनि लेखेका छन्। उनले ट्रुडोसँग अर्को भेटको प्रतीक्षामा रहेको उल्लेख गर्दै गभर्नरसँग फेरि भेट्न तत्पर रहेको बताएका छन्। कर शुल्क र व्यापारको बारेमा थप कुरा गर्न उत्सुक रहेको पनि ट्रम्पले बताएका छन्। केही दिनअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो फ्लोरिडा पुगेर ट्रम्पसँग भेट गरेका थिए। त्यो भ्रमण कुनै योजना बिना भएको भनिएको थियो। ट्रम्पले क्यानाडामाथि कर लगाउने घोषणा गरेसँगै ट्रुडो अचानक फ्लोरिडा पुगेका थिए। सो भेटमा ट्रम्पले ट्रुडोसँग क्यानाडालाई अमेरिकामा गाभ्न प्रस्ताव गरेको खबर बाहिरिएको थियो। कर शुल्क सहन नसक्ने भए क्यानाडा अमेरिकाको 51औं राज्य हुनुपर्ने र त्यहाँको गभर्नर ट्रुडोलाई बनाउने कुरा गरेको दावी गरिएको थियो। त्यस्तै क्यानाडाका विपक्षी दलका नेता पिएरे पोइलिभ्रेले पनि क्यानाडा 51औं राज्य बन्ने सम्भावना नरहेको बताएका छन्। क्यानाडालाई अमेरिकाको 51औं राज्य बन्न भन्दै बारम्बार आग्रह गरिरहेका बेला ट्रम्पले कृत्रिम रूपमा खिचिएको रेखाबाट छुटकारा लिन क्यानाडालाई आग्रह गरेका हुन्। अमेरिकामा गाभिए राष्ट्रिय सुरक्षाका लागि पनि हितकारी हुने ट्रम्पको दावी रहँदै आएका बेला ट्रम्पलाई कडा जवाफ फर्काउँदै ट्रुडोले क्यानाडा अमेरिकामा गाभिन सक्ने अवस्था रत्तीभर पनि नभएको यसअघि नै बताइसकेका छन्। यसअघि ट्रम्पले क्यानाडियन वस्तुमाथि 25% कर लगाउने धम्की दिँदै आर्थिक प्रभुत्वको बलमा क्यानाडालाई हासिल गर्ने अभिव्यक्ति दिएका थिए। ट्रम्पको यस्तो धम्कीपछि ट्रुडो थप तनावमा परेका छन्। आफूले राजीनामा घोषणा गरेका बेला ट्रम्पले कर बढाउने धम्की दिएपछि उनलाई त्यसबारे जवाफ दिन समेत मुस्किल परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले कर लगाउने निर्णय अघि बढाए क्यानाडाको अर्थव्यवस्थामा भारी नोक्सान हुने अर्थशास्त्रीहरूको आकलन रहेको छ। सन् 2023मा मात्रै दैनिक करिब 3.6 अर्ब क्यानाडियन डलरको वस्तु तथा सेवाले सीमा पार गरेको तथ्याङ्क रहेको क्यानाडा सरकारले जनाएको छ। ट्रम्पको पछिल्लो अभिव्यक्तिले ट्रुडोलाई ग्रेट स्टेट अफ क्यानाडाको गभर्नर भनेर सम्बोधन गर्नुले एकातिर एक प्रकारको व्यङ्ग्यात्मक टिप्पणी रहेको हुन सक्ने विश्वास गरिएको छ भने अर्कोतिर क्यानाडालाई अमेरिकाकै राज्य हो भन्ने सन्देश दिन खोजेको बुझिन्छ, जबकि क्यानाडा एक स्वतन्त्र राष्ट्रको रूपमा रहँदै आएको छ। ट्रम्पको टिप्पणीको वास्तविक कारण स्पष्ट नभए तापनि क्यानाडाको नक्सा अमेरिकामा देखाइनुले ट्रम्पको क्यानाडाप्रतिको नीति खतरनाक रहेको अनुमान गर्न सकिन्छ। अर्जुन नेपाल, काठमाडौँ।